म अहिले मन्दिरमा आइपुगेको छु। एउटा मन्दिर मच्छिन्द्रनाथको मन्दिर यहाँ छ, मच्छिन्द्रनाथ मन्दिर। यता तपाईँको यो बाटो सिधै मङ्गल बजार उता निस्किहाल्छ। मङ्गल बजार तपाईँको के अरे राधाकृष्ण मन्दिर सिधै जान्छ। अनि यो बाटो तपाईँको एकैचोटि यो पाटन हस्पिटल, यो मेन रोड भएर पाटन हस्पिटलतिर जान्छ। उता ललितपुर मल भएर उता सातो बाटो निस्किहाल्छ। तपाईँको यो मन्दिर हो भित्र, यसो दर्शन गरौँ मन्दिरको। हेर्नुहोस्, फोहोर मैला यहाँ वरिपरि गऱ्यो भने 5000 दण्ड छ एकैचोटि, एक दुई सय होइन 5000 दण्ड राखेको छ। हेर्नुहोस् तपाईँको, हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् मच्छिन्द्रनाथ भजन मण्डली हो यहाँ। हेर्नुहोस् तपाईँको यत्रो ठुलो मन्दिर छ। हेर्नुहोस्, लुकिएको मन्दिर हो, यहाँको स्थानीयलाई मात्रै थाहा छ, बाहिरको मान्छेलाई केही थाहा छैन। यहाँ यो तपाईँको लगनखेलमा यत्रो मन्दिर छ भनेर थाहै छैन मान्छेलाई। सूचना हेर्नुहोस्, जुन पनि मन्दिर आएपछि पहिला सूचनाहरू पढ्ने गर्नुहोस्। त्यहाँ के के सूचना हुन्छ, के के नियम हुन्छ। कुनैमा क्यामेरा एलाउ हुँदैन, कुनैमा जुत्ता एलाउ हुँदैन, कुनैमा के हुन्छ, यसो सबै सूचना पढेर मात्रै त्यहाँ भिडियोग्राफी गर्ने, फोटो खिच्ने हुन्छ। तर यहाँ सबै फोटो खिच्नलाई केही छैन आपत्ति, यहाँ पुरा खिच्न मिल्छ, यसमा त्यस्तो छैन। मच्छिन्द्रनाथको सुधार समितिको हो, पुरा खिच्न मिल्छ। हेर्नुहोस्, ढुङ्गे धारा हो यो, पहिलाको, अहिले पनि आइरहेको छ। ल हेर्नुहोस् ढुङ्गे धारा। यही मन्दिर हेर्नुहोस् तपाईँको पहिला यो इनार हो, पहिलाको पानी यसैबाट निकाल्थ्यो पहिला, यही इनारबाट। हेर्नुहोस्, अब त बन्द गरिदिएको छ इनार, त्यहाँ छ डोरी लगाएको, यो त अब निस्किँदैन। घाम तापिरहेछ। यो पूर्वी गेट बन्द छ तपाईँको, यता उत्तरी गेट खुल्ला मात्रै छ। यता उत्तरी गेट छ, यो उत्तरी गेट। गेट हो यो। पूजाआजा गर्ने ठाउँ यही हो उत्तरी गेटमा। अहिले पूर्वी गेट, पश्चिमी गेट सब बन्द छ, उत्तरी गेट मात्रै खुल्ला छ। यो पश्चिमी गेट यो पनि बन्द छ तपाईँको। बन्द छ। दक्षिणी गेट यो भयो, यो पनि बन्द छ, छैन खुल्ला, यो पनि बन्द छ। एउटा गेट मात्रै खुल्ला छ। अब यसो दसैँको बेलामा सब गेट खुल्लै हुन्छ। अब अहिले त मान्छेहरू पनि त्यति हुँदैन, बन्दै हुन्छ। हेर्नुहोस्, घाम ताप्दैछ मान्छेहरू आफ्नो यहाँ। हेर्नुहोस्, अहिले त अलिक गर्मी गर्मी आउनु थाल्यो न त। हिजो अस्ति त पुरै टन्नै पर्थ्यो घाम ताप्ने मान्छे पुरा नाम त्यहाँ। हेर्नुहोस् यहाँ तपाईँको स्तूप, गौतम बुद्धजीको यस्तो। हेर्नुहोस् यहाँ नाम त्यहाँ।
हजुरहरू पनि आउनुहोस् यसो। तपाईँको एयरपोर्ट त्रिभुवन राष्ट्रिय विमानस्थलबाट चाहिँ 10 किलोमिटर जति सातो बाटो आउनुहोस् अनि त्यहाँबाट तपाईँ ओर्लेर यहाँ लगनखेलको बजार हेर्नुहोस्, किनमेल गर्नुहोस् अनि त्यसपछि यसमा दर्शन गर्नु। यो भित्रै छ, हिजो मैले बाटो देखाइसकेँ, भित्रै छ, आउनुहोस् हजुरहरू, यसो दर्शन सर्शन गरौँ। भएपछि ठुलो छ यो एरिया, ठुलै छ तपाईँको, धेरै ठुलो छ एरिया। काठमाडौँ यहाँ यत्रो एरिया बनेको त धेरै छ, ठुलै एरिया हो, धेरै ठुलो छ। मच्छिन्द्रनाथको मन्दिर भयो मच्छिन्द्रनाथ। यहाँ यदि आएपछि यसो दिसा पिसाब लागेपछि टोइलेट यहीँ छ, यो सिस्टम यहाँ छ दिसा पिसाब गर्ने। मच्छिन्द्र पार्क निर्माण यस्तो हेर्नुहोस्, गेट पनि कत्रो छ, पुरानो जमानाको गेट। हेर्नुहोस् पुरा कत्रो तपाईँको यो ढोका हेर्नुहोस् त, यहाँ काठको छ पुरा, कत्रो ठुलो छ ढोका, 12 फिट जतिको छ। हस् त, thank you very much, नमस्ते।